यहाँ सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु। फेरि पनि आमूल परिवर्तन मोर्चा पार्टीले विगतका दिनहरूमा पार्टी स्थापना कालदेखि हालसम्म देशको पक्षमा, जनताको पक्षमा, आफ्नो समुदायको पक्षमा र पार्टीको पक्षमा के कस्ता किसिमका गतिविधि गरे र अबको दिनहरूमा जसरी हामीले भर्खरै सुसम्पन्न भएको स्थानीय निर्वाचन सामना गऱ्यौँ र त्यसपछि पार्टीले एउटा दिशा मोड, एउटा गति चेन्ज गर्दैछ, ताकि यो विषयमा आजको यस पत्रकार सम्मेलन मार्फत सिङ्गो 3 करोड नेपाली जनतालाई ताकि हरेक क्षेत्रमा एउटा पत्रकार सम्मेलन मार्फत जुन पार्टीको रणनीति, अबको भावी रणनीति के हुनेछ त, सो विषयमा आजको पत्रकार सम्मेलन मार्फत जुन जानकारी गर्न गइरहेका छौँ। विशेष त आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रज्यूहरूलाई, त्यसमै पार्टीका विभिन्न तह तबकाका साथीहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलनमा र पार्टीले तयार गरेका रणनीति तथा विगत दिनमा भए गरेका गतिविधिको विषयमा दस्तावेज स्वरूप र पार्टीका केन्द्रीय अध्यक्षज्यूले वाचन गर्नुहुनेछ र त्यसपछि बाँकी समय पत्रकार मित्रहरूसँग हाम्रो पत्रकार सम्मेलनमा केही छलफल हुनेछ। र यो समयमा आमूल परिवर्तन मोर्चा पार्टीको केन्द्रीय अध्यक्ष श्री भरत गिरीजीलाई म हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। आदरणीय जनसमुदाय, भर्खरै नेपालमा स्थानीय निर्वाचन समाप्त भएको छ र यहाँलाई जानकारी दिन चाहन्छौँ, भर्खरै हामीले फागुनको 25 गते आमूल परिवर्तन मोर्चा पार्टीको 5 वर्ष पुगेको उपलक्ष्यमा हामीले महाधिवेशन पनि सम्पन्न गरेर फेरि नयाँ नेतृत्व सर्वसम्मत चुनेर आएका छौँ। र नयाँ नेतृत्व चुनेर आइसके पछाडि हामीले पत्रकार सम्मेलन गर्ने भनेर विचार गरेका थियौँ, तर तुरुन्तै हाम्रो स्थानीय निर्वाचनको चपेटामा परेका कारणले गर्दा हामीले त्यो कुरा गर्न सकेका थिएनौँ। र त्यही बिचमा हामीले फेरि नेपालैभरिबाट हाम्रा पार्टीका नेता कार्यकर्ताहरूलाई बोलाएर हामीले विस्तारित बैठक पनि सम्पन्न गऱ्यौँ विगत समयमा। र ती सबै गरिसके पछाडि हामीलाई लाग्यो हाम्रा विषयमा थुप्रै खालका भ्रमहरू छन्। कतिजना मानिसहरूले हामीले कमेन्टहरू हेऱ्यौँ, त्यहाँ पनि उहाँहरूले धेरैचोटि प्रश्नहरू, अब यो हुन त एकतर्फी पनि हुन्छ, मान्छेको आफ्नो स्वभाव हुन्छ, तैपनि हामीले यो कुरा पत्रकार सम्मेलन मार्फत जानकारी दिनुपर्छ भन्ने मलाई लाग्यो, हामीलाई लाग्यो। र हामीले अस्तिको विस्तारित बैठकमा नै यो निर्णय गरेका थियौँ कि हामी पत्रकार सम्मेलन गरेर हाम्रो ऐतिहासिक पृष्ठभूमि र हामीले विगतमा के गर्यौँ, पार्टी दर्ता गरिसके पछाडि र भावी कार्यक्रम के छ भन्ने विषयमा हामीले जानकारी दिउँ भन्ने निर्णय अनुसार नै आज हामी यो पत्रकार सम्मेलनमा सहभागी भएका छौँ। र पत्रकार मित्रहरू, यहाँहरूको उपस्थितिको लागि धन्यवाद भन्न चाहन्छु। साथै नेता कार्यकर्ताजीहरू, यहाँहरूलाई पनि धेरै धन्यवाद छ। यहाँ कतिवटा विषयहरू पढ्दै गर्दा अलि व्यक्ति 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 जस्तो पनि लाग्छ, तर पनि साथीहरूले निर्णय गरेअनुसार चाहिँ यो कम्तीमा इतिहास त हामीले बुझ्नु पर्यो। वर्तमान आमूल परिवर्तन मोर्चा पार्टी सुरुवात कसरी भएको थियो, त्यसको अध्यक्षको नाताले पनि भरत गिरी चाहिँ को हो भन्ने विषय अलिकता त जानकारी दिउँ, किन मानिसहरूलाई धेरै भ्रम भन्ने कारणले गर्दा यो कुरा अलिकता समेटिएको छ। यसमा यहाँहरूलाई अप्ठ्यारो लाग्यो भने बियर विथ मी भनेपछि सजिलो हुँदछ अङ्ग्रेजीमा, हामीसँग सहिदिनुहोस्। र म यहाँहरूको बिचमा धेरै लामो समय नलिकन यो हामीले तयार पारेको यो वक्तव्य पढ्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका 8 साबिक दुवाचौर 9मा एक मध्यम वर्गीय किसान परिवारमा बुवा निलबहादुर गिरी र आमा ढक्क कुमारी गिरीको कोखमा माइलो सन्तानको रूपमा 2025 सालमा जन्मेर करिब 11-12 वर्षको कलिलो उमेरमा नै समाजमा विद्यमान धनी गरिब बिचको फरक, ऋणले गर्दा धान जति सबै ब्याजको रूपमा साहुले लाने गरेको घटना, समाजमा मानिसले मानिसलाई छुवाछुत गरेको देखेर त्यसको निकासको बारे सोच्दै करिब 4 कक्षा पढ्दै गर्दा झापा माले भनिने पार्टीको विद्यार्थी सङ्गठन अनेरा सबु एकताको पाँचोको सम्पर्कमा आएर विद्यार्थी राजनीतिमा सक्रिय भएको व्यक्ति 2036देखि 2050 सालसम्म सक्रिय राजनीति गरेर येशू ख्रिस्टलाई चिनेपछि संसारको झुटको राजनीति गर्दिनँ भनेर सम्पूर्ण रूपमा राजनीति त्यागेर पूर्ण रूपले सेवकाई गर्दै गर्दा क्रिस्चियन लगायत अल्पसङ्ख्यकमाथि बहुदलीय प्रजातन्त्र मान्ने राजनीतिक पार्टीको रवैया असहिष्णुता देखेर चारजना भरत गिरी, सुशीला बेगा, दिलीप प्रसाद चौलागाई र बिआर लामा भएर ललितपुरको मानभवनमा चारजनाको पहिलो बैठकबाट पार्टी खोल्ने निर्णय गरे पश्चात दोस्रो विस्तारित बैठक महाराजगञ्जमा बसेको थियो भने उक्त बैठकले पार्टीको विधान तथा दस्तावेज तयार पारेर 2073 असोज 16 गते भरत गिरीको नेतृत्वमा आमूल परिवर्तन क्रिस्चियन पार्टी नामक राजनीतिक दल निर्वाचन आयोगमा दर्ता प्रक्रियामा हालेको र त्यस निवेदन हालेपछि क्रिस्चियन शब्द निर्वाचन आयोगले दिन नमिल्ने, त्यस पश्चात क्रिस्चियन जगतमा एक तरङ्ग पैदा हुनको साथै क्रिस्चियन शब्द नराख्न केही क्रिस्चियन अगुवाहरूले निर्वाचन आयोगमा निवेदन हालेपछि क्रिस्चियन शब्द निर्वाचन आयोगले दिन नमिल्ने बताएपछि क्रिस्चियनको साटो मसीह शब्द राखेर आमूल परिवर्तन मसीह पार्टी नेपाल नामक राजनीतिक दल सम्बन्धी ऐन अनुसार राजनीतिक दलको रूपमा आयोगमा 2073 चैत 1 गते दर्ता भई 2073 चैत 4 गते दर्ता प्रमाणपत्र प्राप्त गरेर 2074 को प्रदेश र संसदीय निर्वाचनमा भाग लिएको कुरा अवगत गराउँदछौँ। यसबीचमा आमूल परिवर्तन मसीह पार्टीले विभिन्न समसामयिक विषयमा दर्जनौँ पटक आवाजहरूलाई बुलन्द गर्यो र त्यो के के गर्यो भन्ने विषयमा सायद हामीले भन्नुपर्छ भन्ने लाग्यो। किनभने राजनीतिक पार्टी खोल्यो, के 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 गर्यो, कुदाकुद गर्छ मात्र होइन, हामीले इतिहासमा उल्लेखनीय कामहरू गरेका छौँ। अब त्यो हामीले धेरै झ्याली पिट्न सकेनौँ, सक्यौँ, आफ्नो ठाउँमा छ, तर हामीले गरेका कुराहरू हामी यो प्रेस मिट मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नम्बर 1, रगतको कमी भएर मानिसहरूलाई अपरेसन गर्न कठिनाइ भएको कुरा थाहा पाएपछि 2073 असोज 22 गते हामीले 16 गते निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दियौँ। हामीले 22 गते नै रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ र करिब 150 मानिसहरूको भेलाले 52-55 पोका रगत हामीले सरकारलाई त्यतिखेर सहायता गरेका थियौँ। नम्बर 2, ओलीको प्रधानमन्त्री कालमा क्रिसमसको छुट्टी खोसिएपछि एक महिना लामो धरना कार्यक्रम गरेर सरकारले सार्वजनिक छुट्टी दिलाउन सफल भयौँ र हामीले एक महिना धरना कार्यक्रम रियल राजनीतिक पार्टीले गर्न सक्छन् रे भनेर त्यहाँ धेरै मान्छेहरूले भनेका थिए र हामीले एक महिना धरना दिइसकेपछि राज्य त्यति बेर झुकेको थियो र उसले फेरि सार्वजनिक बिदा घोषणा गरेको थियो। अर्को, बागलुङमा भएको जातीय हिंसा विरुद्धमा पनि हामीले आन्दोलन गऱ्यौँ। धरानमा गाई काटेको न्युमा पक्राउ परेकाहरूको छुटकाराको लागि पनि हामीले पहल गऱ्यौँ। ताप्लेजुङमा प्रार्थना गरेको एउटा मान्छेको विषयलाई लिएर पास्टर थुनिएको थियो, त्यो विषयमा पनि जेलमा हालेका पास्टर छुटाउन निम्ति त्यहाँ पुलिस प्रशासनमा हामीले पहल गरेका थियौँ। काभ्रे जिल्लामा गाडिएको लास सार्वजनिक जग्गामा गाड्न दिएन, त्यसभन्दा पछि आफ्नै जग्गामा लास गाडिएको थियो एउटा हाम्रै मान्छेको चर्चको मान्छेलाई। अनि गाडिएको ठाउँमा त्यो छिमेकीले धाक धम्की दिएर त्यो कार्य रोक्ने मात्र होइन, त्यो त पहल गर्नुभयो, तर गाडिसकेको प्रत्येक दिन धम्की दिँदा दिँदा दसौँ दिनमा चाहिँ उहाँले लास उतार्नलाई भनेर कोदालो नै बोकेर गएर फोन गरेर कराइसके पछाडि उहाँले रुँदै कराउँदै हामीलाई फोन गरिसकेपछि मैले तुरुन्तै त्यहाँको काभ्रे जिल्लाको धुलीखेलमा डिएसपी कार्यालयमा फोन गरेर उहाँलाई तुरुन्तै भनेर त्यो कामलाई हामीले रोकेका थियौँ। यद्यपि त्यो कुरा हामीले धेरै हल्ला सुनेनौँ, तर त्यो निक्लिया भए त्यसको असर बेग्लै हुन्थ्यो, तर त्यसमा हामीले सफल भएका थियौँ। अर्को चाहिँ बुढानीलकण्ठ वडा नम्बर 13 मा गाम्चामा चर्चमा डोजर लगाएको बारेमा पनि हामीले खबरदारी गऱ्यौँ। एयरपोर्टमा कामदारहरू एउटा चिजभन्दा बढी सामान ल्याउन नदिने मात्र होइन, लगेज फोरेर सामान चोरी गर्ने कार्य रोक्नको लागि एयरपोर्ट गेटमा नै धरना दिने कार्यक्रम पनि गरेका थियौँ। धेरै मान्छेले हामीलाई भन्नुहुन्छ आमूल परिवर्तन मसीह पार्टी चाहिँ यो धार्मिक पार्टी हो, क्रिस्चियनको लागि मात्र होइन, हामी समसामयिक विषयमा त्यत्तिकै चनाखो छौँ भनेर हामी यहाँलाई जानकारी दिन चाहन्छौँ यो पढ्दै गर्दा। अर्को चाहिँ पास्टर केशव आचार्यको धर्म प्रचार अभियोगमा गिरफ्तारीको तीव्र विरोध, र्याली, जुलुस हामीले के के गरौँ यहाँहरूलाई पनि थाहै छ र धेरै युट्युब च्यानलहरूमा पनि आएका छन्। र 10 नम्बरमा एनसिएस नेपालका महासचिव दिल्लीराम पौडेलको दाङमा भएको गैर न्यायिक हिरासतको विरोधमा सिंहदरबार घेराउ कार्यक्रम गऱ्यौँ र जुन घेराउ कार्यक्रममा हामीले कतिवटा अवरोधको पनि सामना गऱ्यौँ। यहाँ पत्रकार मित्रहरू कतिजनाले त्यसको विषयमा न्युज पनि बनाउनु भएको थियो। 11 नम्बर, ग्याल्जेन तामाङ मकवानपुरको एकजना भाइले झन्डा जलाएको विषयमा ज्ञानेन्द्र शाहीले इसाईहरूमाथि लगाएको आरोपको चर्को रूपमा हामीले प्रतिवाद गऱ्यौँ र त्यो काम रोकिएको छ। 12 नम्बरमा सन्दीप छेत्री भन्ने कमेडियन एकजना कलाकारले इसाई आस्थाको अभ्यासलाई हाँसी मजाक गरेकोमा पनि हामीले चर्को विरोध जनाएका थियौँ। नेपालगञ्जमा मानिस थुनिँदा पहल गरेका थियौँ। नेपालगञ्जमा नै चर्च भत्काएको बारे स्थलगत अनुगमन र पहल गरेका थियौँ। 14 नम्बरमा गर्भपतन गर्न पाउने कानुन फेर्नको लागि पनि हामीले अनेक खालका पहल गऱ्यौँ। 15 नम्बर, धर्म परिवर्तनलाई फौजदारी अभियोग अन्तर्गत राखिएको कालो कानुनको विरुद्धमा विरोध जुलुस र सिंहदरबार घेराउ कार्यक्रम गरेका थियौँ। सर्लाहीको किसानलाई उखु मिलले उखुको रकम भुक्तानी नगरेर माइतीघर मण्डलामा गरेको धरनामा एकैबद्धताको विरोध कार्यक्रममा हामी सहभागी भएका थियौँ। 17 नम्बर, निर्मला पन्त, भगवती भट्ट लगायतका बलात्कारको विरोध कार्यक्रमहरू गऱ्यौँ। त्यसैगरी हिन्दूवादीहरूले योगेम्बर पार्टी प्यालेसमा गर्न लागेको जागृति मिटिङमा बाधा हालेपछि त्यसको पनि हामीले विरोध गरेका थियौँ। त्यसै हरि तामाङ लगायत केही व्यक्तिहरूले अलपत्र नानीहरूलाई संरक्षण गरेकोमा झुट्टा मुद्दा लगाएर फसाइएको विरोधमा पनि हामीले कार्यक्रम गरेका थियौँ। कोभिड-19 को महामारीको बेला अलपत्र जनहरूलाई राहत र खाना बाँड्ने कार्य महिनौ गरेर मानवीय सेवा गरेका थियौँ। 20मा एफएनसिएनको कार्यालय सचिव भनेको महासङ्घको कार्यालय सचिवलाई 2073 पौष महिनामा हानिएको गोली र एजम्सन चर्चमा आगलागी भएको विषयमा न्यायको लागि हामीले जोरदार आवाज उठायौँ। झापामा गाई काटेको आरोप लगाइएको मुद्दामा पार्टीबाट सशक्त आन्दोलन गरेका थियौँ र उक्त आन्दोलनमा मुस्लिम युवा मारिएकोमा चर्को विरोध गरी अपराधी पत्ता लगाउन खबरदारी गऱ्यौँ। 23 नम्बरमा लिपुलेक लिम्पियाधुरा इन्डियाले खाइदिएकोमा विभिन्न विरोध कार्यक्रम अन्तर्गत राजदूतावासमा ज्ञापन बुझाउने लगायत दर्जनौँ खबरदारी कार्यक्रमहरू सम्पन्न गरेका थियौँ र त्यो बेला हामीले 10वटा भन्दा बढी राजदूतावासहरूमा पहल गर्ने निम्ति हामीले ज्ञापन पत्र बुझाएका थियौँ। सायद नेपालमा त्यति धेरै राजदूतावासहरूमा ज्ञापन पत्र बुझाउने राजनीतिक पार्टीमा सायद आमूल परिवर्तन मत्स्य पार्टी नै त्यतिखेर थियो। 24मा अल्पसङ्ख्यकमाथिको ज्यादती विरुद्ध ज्यादती स्वरूप सुभाष सुब्बालाई जेल हालेको बेला पार्टीले सशक्त विरोध कार्यक्रम गरेका थियौँ। महँगी विरुद्धमा मोटरसाइकल र्यालीद्वारा खबरदारी गरेका थियौँ। विभिन्न कालखण्डमा मच्चाका भ्रष्टाचार काण्ड विरोधी अभियानमा निरन्तर चलाइरहेका छौँ। 27मा बङ्गलादेशका बहुसङ्ख्यक मुस्लिमले अल्पसङ्ख्यक हिन्दू मार्ने, जेल हाल्ने, मन्दिर भत्काउने कार्यको विरुद्ध पनि हामीले चर्को आवाज उठाएका थियौँ। रौतहटको हनुमान मन्दिरको पुजारीलाई गोली हानी, रामचन्द्र झा कि के भन्नेलाई गोली हानी हत्याको विरुद्धमा हत्या र पत्ता लगाई कारवाही गर्न हामीले सरकारको ध्यान आकर्षण गरेका थियौँ। नवराज विक लगायत 6 जनालाई जाजरकोट रुकुमको सिमाना भेरी नदीमा जातीयताको बहानामा मारिएको न्यायको लागि आवाज बुलन्द गरेका थियौँ। रूपा सुनारको मुद्दामा जाति विभेद विरुद्ध पनि हामीले आवाज उठायौँ। भक्तपुरको नगरकोटमा क्रिस्चियनहरूको लास दफन गर्ने ठाउँ नदिएको अवस्थामा पार्टीको अध्यक्षको नेतृत्वमा पहल कदम गरेर हाल त्यस क्षेत्रका क्रिस्चियन समुदायको निम्ति दफन स्थल प्रदान गर्न सफल भयौँ। यस्ता समसामयिक विषयमा एउटा खरो दह्रो राजनीतिक शक्ति रूपमा हामीले आफ्नो पहिचान बनाउँदै आइरहेका छौँ। तमाम गतिविधि सञ्चालन गरेको पनि व्यवहार त 6 वर्ष र निर्वाचन आयोगमा दर्ताको हिसाबले 5 वर्ष अवधि पुग्दै गर्दा 78 फागुन 25 गते प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपले सम्पन्न गरेर वैधानिक र निर्विरोध रूपमा भरत गिरीको नेतृत्वमा सर्वसम्मत नयाँ केन्द्रीय समिति चयन गरेको छ। यी सबै गतिविधि आमूल परिवर्तन मत्स्य पार्टी नेपाल एक उदयमान सशक्त वैकल्पिक राजनीतिक शक्तिको रूपमा देश विदेशमा पहिचान बनाउन सफल भएको छ। भावी रणनीतिमा पार्टी भर्खरै स्थानीय तहको निर्वाचनमा होमिएर फेरि अबको 6 महिनापछि हुने सङ्घ तथा प्रदेश सभा सदस्य निर्वाचनको निम्ति रणनीतिक ढङ्गले अगाडि बढ्न आवश्यक रहेको सङ्गठन विस्तारको कार्यलाई उच्च प्राथमिकता साथ अगाडि बढाइनेछ भने राजनैतिक सिद्धान्त मिल्नेहरू पार्टीहरूसँग पनि एकता वा गठबन्धनको निम्ति पनि पहल गरिनेछ।
पार्टी एकता सम्बन्धी नीतिमा अहिलेसम्म इसाईहरूले नेतृत्व गरेका पार्टीहरूसँग एकताको लागि गरेको पहलमा हाम्रोबाट जति गम्भीरतामा गरे पनि अर्को तर्फबाट झुक्क्याउने, फसाउने, लडाउने, थकाउने, नेतृत्व हत्याउने खेल बाहेक केही देखिएको छैन। यद्यपि 3 दर्जनभन्दा बढी मिटिङहरू गरियो। म यहाँ प्रश्न पार्न चाहन्छु, धेरैचोटि हामीलाई एकतर्फी रूपमा मसिया पार्टी चाहिँ एकता विरोधी हो, एकता गर्न चाहँदैन भन्ने जुन म्यासेज छ, हामी यो क्लियर गर्न चाहन्छौँ। मसिया पार्टी जति गम्भीर यो एकता हुनुपर्छ र शक्ति आर्जन गर्नुपर्छ र हाम्रा मानिसहरूलाई केही न केही रूपमा राहत दिनुपर्छ भन्ने कुरा हामी साँच्चै गम्भीर भएकै कारणले हामी 3 दर्जनभन्दा बढीचोटि मिटिङमा बसेका हौँ र बस्न चाहिरहेका छौँ र निरन्तर हामी त्यो गरेका थियौँ। सामाजिक एकता पार्टीको जन्म केवल नेतृत्व हात पारेर फाइदा लुट्ने उद्देश्यले खोलेको हो भन्ने लगभग निश्चित प्राय भएकोले त्यति उत्साही छैनौँ एकताको बारेमा। नेतृत्व र मसिया शब्दमा हाम्रो पार्टीको बटम लाइन भएकोले यो नमान्नेहरूसँग हाललाई वार्ताको कुनै औचित्य छैन भन्ने निष्कर्ष निस्केको छ। यद्यपि वार्ताको ढोका बन्द भएको छैन। वर्तमान सरकार र त्यसको एरोफेरोमा रहेका ठुला भन्नेका राजनीतिक दलहरू चाहिँ जनताप्रति साँच्चै संवेदनशील छैनन् र यिनीहरूले जनताको बहानामा आफू धनी हुने मोटाउने मात्रै नीति लिएको हो। त्यसैले गर्दा पनि यिनीहरूको व्यवहार त यिनीहरू जनविरोधी राजनीतिक दलहरूमा आफूलाई स्थापित गरेका छन् भन्ने हाम्रो निष्कर्ष छ। त्यसले गर्दा पनि आमूल परिवर्तन मसिया पार्टीको आवश्यकता झन् बढेर गएको छ। वार्ताको पुरै ढोका बन्द नगरेकोले बटम लाइन मान्ने अवस्था आएमा वार्ता र एकीकरणको सम्भावना छ। आवश्यकता अनुसार पार्टी एकता वा चुनावी तालमेल र सहकार्य गरिनेछ। सम्भव भएसम्म केन्द्रले पार्टीहरूसँग तालमेल र सहकार्य गर्नेछ। तालमेल चाहिँ कुनै पनि पार्टीसँग गर्नको लागि ढोका खुला राखिएको छ। अति आवश्यक परेमा केन्द्र र प्रदेशसँग परामर्श पश्चात कुनै क्षेत्रमा जिल्लाले पनि तालमेल सहकार्य गर्न सक्ने नीति अख्तियार गरिनेछ। समितिको निर्णय बाहेक सम्बन्धित उम्मेदवारलाई यो अख्तियारी हुने छैन। त्यसो गरिमा सम्बन्धित उम्मेदवारलाई बागी उम्मेदवार वा धोकेबाज ठानी तुरुन्तै पार्टीको सिफारिसमा साधारण सदस्य पनि नरहने गरी कारवाही गरिनेछ। वार्ता टोलीबारे हालै पार्टीले अरू पार्टीहरूसँग एकीकरण धेरैचोटि धेरैको नेतृत्वमा हामीले एकीकरण, सुरुमा त हाम्रो पार्टीको उपाध्यक्ष दिल्ली प्रसाद चौलागाईज्यूको नेतृत्वमा सुरुमा हामीले वार्ता गऱ्यौँ। त्यसपछि लामो समय हाम्रो पार्टीको अहिलेको त्यतिखेर सचिव र अहिलेको वर्तमान महासचिव बिआर लामाको नेतृत्वमा हामीले लामो समय वार्ता गऱ्यौँ र अहिले चाहिँ एकीकरण वा अन्य वार्ताको निम्ति पार्टीको अब अरू हामी थुप्रै नेताहरू थुप्रै काममा व्यस्त भएको कारणले, चुनाव नजिक आएको कारणले गर्दा केन्द्रीय उपसचिव श्री पासाङ तामाङज्यूको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको समेत आजको पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दछौँ। भरत गिरी, केन्द्रीय अध्यक्ष। र यी सबै कुराहरू भन्दै गर्दा हामीले हाम्रा कुराहरू यहाँहरूले स्पष्ट बुझ्नुभएको भन्ने लाग्छ र यदि केही प्रश्नहरू छन् भने पत्रकार मित्रहरूलाई म यो समय दिन चाहन्छु र हामी सम्भव भएसम्म उत्तर दिन कोसिस गर्नेछौँ। सबै उत्तर हामीसँग नहुन पनि सक्छन्। केही छन्? यदि छैनन् भने हामी आजको पत्रकार सम्मेलनलाई यहीँ समाप्त भएको घोषणा गर्दछौँ। सायद हामी क्रिस्चियन भएको नाताले हामी छोटो प्रार्थना गरौँ, त्यसपछि हामी सिधै खाना तयारी छ, हामी खानामा जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, धन्यवाद चढाउँछौँ। हामीले उत्तम त गरेनौँ होला, उत्तम गर्न कोसिस चाहिँ गऱ्यौँ। प्रभु हामीलाई फेरि पनि सहायता गर्नुहोस्, आगामी दिनमा राम्रो गर्न सकौँ। केही केही कुराहरूको कमी भयो होलान्, प्रभु हामी क्षमा चाहन्छौँ। परमप्रभु तपाईँको निगाह हामीलाई दिनुहोस्। हामी यो देशलाई एकचोटि समृद्ध बनाउन चाहन्छौँ। तपाईँका सृष्टि सबै मानिसलाई खुसी राख्न चाहन्छौँ। धन्यवाद छ, आजको दुईटै सेसनमा हजुरले सहायता गर्नुभयो। अब खानेकुरा छोएर शुद्ध गरिदिनुहोस्, अशुद्ध कुरा हटाइदिनुहोस्, हामी सबलाई आशीर्वाद दिनुहोस्, येशू प्रभुको नाउँमा आमेन। लो।